के हुँदैछ, के हुँदैछ? जेजेको माङ्गा सुरु गरेको त के हो, के खतरनाक भइरहेछ। ओके, सो सुरुबाट सुरु गरौँ, एकैचोटि लास्टमा नपुगौँ होइन। कति 175मा छोडेको थिएँ भने त म, त्यसपछि सुरु गरेको कहाँनिर रोकेको थिएँ त्यो भनेपछि खै यार मलाई जहाँनिरबाट याद आउँदैछ त कति च्याप्टर हो कुन्नि के अरे तिनीहरू हुन्छ त। त्यहीँ भित्रै हुन्छन्। अनि त्यो नम्बर पोइन्टहरू जम्मा गरेर त्यो उसको मेगुमीको बहिनीलाई, बहिनी हो कि दिदी हो, बचाउने भनेर मलाई त्यहाँबाट याद छ। खै एक्ज्याक्ट चाहिँ कहाँनिर हो पनि, 75 कहाँबाट सुरु हुन्छ बिर्सेँ म। सो त्यसलाई बचाउने भनेर गर्छन्। अनि त्यसलाई के अरे नियम चेन्ज गर्छन्। पहिला त अनेक अनेक के के नियमहरू भन्छन्, अनि कुनै पनि एक्सेप्ट हुँदैन, सब रिजेक्ट हुन्छ। त्यसपछि लास्टमा एउटा के अरे एउटा नियम बनाउँछन् कि जसले पनि चाह्यो भने बाहिर जान पाउने, तर 100 पोइन्ट के अरे एकजना मान्छे बाहिरबाट भित्र बोलाएर र आफ्नो ठाउँमा अनि 100 पोइन्ट दिएर र अनि बल्ल जाने भनेर भन्ने कुराकानी हुन्छ नि त। अनि त्यसलाई बोलाउँछन् भित्र बोलाएर र अनि त्यो मेगुमीले आफ्नो के अरे दिदी हो कि बहिनी हो यार, त्यसलाई 100 पोइन्ट दिन्छ। 100 पोइन्ट दिएको उसले त रुल चेन्ज गरिदिएर के अरे बाहिर जाला भन्दा रुल चेन्ज गरेर के अरे त्यो हुन्छ त अलग अलग स्टेसनहरू भनौँ न, अलग अलग ठाउँमा चलिरह नि त, त्यो जहाँ पनि यताबाट उता के अरे म जान सक्ने यो नियम अप्लाई गरिदिन्छ। अनि यार के हल्ला चलिरहेको छ यहाँ बाहिर फेरि आज। अनि त्यस्तो हुन्छ। अनि बिचराहरूले धोका खान्छन्। त्यो पुरानो हुन्छ नि त के अरे एन्सियन्ट कर्स, जसले त्यो बडी क्याप्चर गरेको हुन्छ त्यसले यो गर्छ। अनि त्यहाँबाट खै अब स्टोरी चाहिँ अगाडि पछाडि मैले जे जे याद आइरहेछ त्यति भन्दैछु म, अगाडि पछाडि चाहिँ कता कता के के भइरहेछ। अनि एक साइडतिर फेरि त्यो के अरे ऊ भइरहेको हुन्छ त के हो एउटा त्यो छवटा आँखावाला त्यो इमोर्टल छ त एउटा, जुन बेरियर बनाउनु सक्नेवाला, त्यसकोलाई चाहिँ क्याप्चर के अरे त्यसको गर्न भनेर र के हो यार त्यसको नाम, जुन टोडोको बडी क्याप्चर गरेको छ त्यो नाम बिर्सेँ म त्यसको। त्यो चाहिँ आउँछ। त्यो आएर र त्योसँग जुन दुइटा उ गर्न के अरे बडीगार्ड बसेका हुन्छन् त्यसको एउटा केटी नाम चाहिँ थाहा भएन, एउटा चाहिँ त्यो इताधरीको दाइ त्यो। अनि तिनीहरूसँग पनि त्यही हुन्छ। त्यो केटी त मर्छ क्या लगभग। खै यार त्यस्तो त्यो छ माङ्गा एक त बुझ्नै सक्दैन म, युट्युबतिर भिडियो हेर्नुपर्छ के अरे च्याप्टर सकेर पढेर सकेर अनि युट्युबमा आएर पनि एक्सप्लेन भिडियो हेर्नुपर्छ। कलर भए त त्यही पनि अलिक बुझिन्छ, ब्ल्याक एन्ड व्हाइट त बुझ्नै नसकिने कि कलर छैन के अरे एभाइलेबलै छैन, म भेट्नु त्यो भेटाएन कतै। अनि त्यहाँबाट त्यो सबै हुन्छ। अनि त्यहाँ फाइट पर्छ, तिनीहरू हार्छन्। अनि त्यसले त्यसको खै बडी क्याप्चर गर्छ कि के गर्छ त, त्यो हार्छ के अरे त्यसले। अनि त्यहाँ सकिन्छ। अनि अर्को साइडतिर के अरे त्यो जुन त्यो बहिनी चाहिँ हुन्छ त्यो त्यहाँबाट जान्छ। त्यो जाने चक्करमा के अरे इतादोरी त्यसलाई उ गर्ने भनेर र त्यसको पछाडि भाग्छ। त्यसको पछाडि भाग्दा इन्हान्स हो कि के हो त्यो पहिलो सिजन वानमा हेरेको एनिमेमा हेरेको त्यो पहिलो कति च्याप्टरमा छ नि, अनि ऊ बनाएको हुन्छ त के अरे सुकुनाले। अनि इतादोरीको त्यो मुटु निकालेर र अनि तँलाई बचाउँछु म, तर एउटा ऊ अनुसार भनेर के अरे दुईवटा के भन्छ यार, अरे ऊ राखेको हुन्छ त शर्त राखेर दुईवटा। अनि त्यसपछि फर्स्ट एकपटक के हो यार त्यो शब्द भने पार एक मिनटको लागि त्यसको के भन्छ उसको बडी पोजेस गर्न पाउने हुन्छ। अनि त्यसपछि त्यसले नियम राखेको हुन्छ फेरि कसैलाई पनि त्यो उसमा मार्न नपाउने अथवा कसैलाई केही गर्नु नपाउने भन्ने उ राखेको हुन्छ के अरे। अनि त्यो एक्सेप्ट गरेर अनि सेकेन्ड चाहिँ तैँले त्यो यो भुल्छस् तैँले भनेर भनेको हुन्छ के अरे। अनि त्यसलाई ठ्याक्क बडी एक्सचेन्ज गर्छ। बडी एक्सचेन्ज गरेर त्यो एन्जललाई पहिला बिहोस गराएर लगेर साइडमा राखिदिन्छ।
त्यसपछि त्यो नियम हुन्छ कि अरू कसैलाई हर्ट गर्न नपाउने, तर उसले आफूलाई चाहिँ उ गरे हुँदैन। उसले आफ्नो औँला भाँच्छ सुकुनाले, अनि भाँचेर लगेर साला लगेर मेगुमीलाई खेलाइदिन्छ। त्यसपछि एक मिनट टाइम सकिन्छ, इतादोरी उसमा होसमा आउँदा त छैन, यता त बिताइसकेको छ। अनि मेगुमीको बडी चाहिँ क्याप्चर गर्छ उसले। यस्तो सकिङ थियो त्यो त। अनि त्यसको बडी क्याप्चर गरेर र अनि त्यसलाई लगेर जान्छ उता के अरे। अनि त्यो गर्दा अनि त्यसको त्यो छ त खै केटो हो कि केटी हो, त्यसको बडी के भन्छ काम गर्ने भनौँ न, सुकुनाको अन्डरमा काम गर्ने। अनि त्यो आउँछ, त्यो आएर र अनि तिनीहरू जान्छन् बिचरा मजा गराएर र तिनीहरूको त के भन्छ इतादोरीको उसको मजा गराएर जान्छन् त्यहाँबाट गएर। अनि त्यो बाथ ल्याउने के हो कर्सेसहरूको खै कर्स इनर्जी हो कि के टाइपको त्यो उसमा बाथ लिएर र त्यो मेगुमीको के भन्छ सोललाई सर्पस के अरे झन् उ गर्नको लागि भित्रभित्रै मारिदिनको लागि त्यो लिन्छ। अनि त्यसपछि त्योभन्दा पनि बढी गर्नको लागि फेरि त्यसको बहिनीलाई मार्ने भनेर गएर मार्छ त्यसलाई पनि। अनि त्यसलाई मारेर अनि त्यो त्यतिमै सकिन्छ क्या त्यहाँनिर तिनी स्टोरीहरू चाहिँ। अनि त्यसलाई मार्छ। अनि अर्को साइडतिर तिनीहरू चाहिँ अब गोजोलाई छुटाउनु भनेर लाग्छन्। अनि तिनीहरू छुटाउँछन् गएर गोजोलाई। गोजोलाई छुटाएको, छुटाउने बित्तिकै त्यो पुग्छ त्यो अर्को के हो गेटोको बडी पोजेस गरेको वाला दिन। अनि त्यस दिन पुगेर र त्यहाँ गएर अनि नियम के अरे त्योसँग अनि ती फेरि ऊ पनि आइपुग्छ, सुकुना पनि आइपुग्छ के अरे। अनि ती रोस्ट हान्दै सुकुनालाई अनि के भन्छ डेट फिक्स गर्छ 24 डिसेम्बर, 24 डिसेम्बरै हो क्या, त्यसमा लड्ने हामी भनेर डेट फिक्स गर्छ। अनि अर्को त्यसपछि सुरु हुन्छ के अरे सुकुनाले आफ्नो सबै फिङ्गरहरू त्यहाँनिर म बुझ्न नसकेको चाहिँ त्यसको 15वटा फिङ्गर त उसले खाइसकेको थियो। अब त्यसले अनि के अरे इटाडोरीले खाइसकेको थियो। इटाडोरीबाट आफ्नो फिङ्गर गरेपछि त्यसको 15वटै फिङ्गरको पावर मतलब गएछ होइन त्यहाँबाट। अनि त्यहाँबाट गएर त्यही त भयो होला। अनि उता गएर 19वटा फिङ्गर खाइसक्यो त्यसले। 19वटा फिङ्गर खाएर एउटा फिङ्गर बचेको, अब एउटा फिङ्गर चाहिँ पक्कै पनि उसँग के भन्छ गोजोसँग छ भन्ने उ गरेर र अनि अर्को खै के खाएर र 20 फिङ्गर मतलब फुल पावरमा आउँछ सुकुना पनि। अनि त्यसपछि हुन्छ फाइनल ब्याटल सुरु। अनि फाइनल ब्याटलमा हुन्छ के अरे ओ म्यान, त्यहाँ सुरु हुनु बित्तिकै के अरे गोजोले पनि आफ्नो सबै के अरे के भन्छ जति पनि जे जे पनि छ पावरहरू आफ्नो बढाएर पावर, अनि त्यहाँबाट सुरु हुन्छ दुईवटा स्ट्रङ्गेस्ट इन हिस्ट्री र स्ट्रङ्गेस्ट now something के भन्छ त दुईवटा बिच अनि फाइट सुरु हुन्छ। राम राम कडा हुन्छ कडा। गोजोले लगभग पेल्छ, पेल्न त सुकुनालाई राम्रैसँग, तर डोमेन एक्सपेन्सन सुरुमा त डोमेन एक्सपेन्सन गरेर ए भगवान् एकपटक दुई पटक तिन पटक चार पटक पाँच पटकसम्म गर्छन्। अनि त्यसपछि त्यो के भन्छ उसले मेगुमीको पावर युज गरेर अनि सिनिगामी हो कि के बोलाउँछ गरेर, सिनिगामी हो कि के भन्छ त्यो डेथ नोटको याद आउँछ मलाई फेरि। अनि त्यो सबै पाँचवटा डोमेन एक्सपेन्सनको ऊ पनि फेरि के भन्छ त्यो इन्फिनाइट वाइट भन्छ होइन उसको गोजोको त्यो सब पावर पनि साला मेगुमीलाई हाल्दा हुन्छ उसले सुकुनाले। हरामी त महाकसम के साह्रो हरामी हो यार, अलिकति पनि कुनै कसैमा चाहिँ दया माया केही नलाग्ने बिचरा। त्यति गरेर बहिनी मारिदिन्छ, त्यति गर्छ लास्टमा अझै त्यत्रो भएको पावर पनि त्यही माथि हालिदिने त। अनि त्यति सबै पावर हालिसकेपछि लास्टमा बचेको के भन्छ के अरे अनि त्यो हाल के अरे त्यति सब पावर गरेको भएर अनि त्यो सिनिगामी छ त्यो के हो यार त्यसको नाम पनि, अनि त्यसलाई समन गर्छ। अनि त्यसलाई समन गरेर अनि त्यो भयो। अनि अर्को एउटा समन गरेर तिनजना बेस गोजो हुन्छ के अरे। पहिला त राम्रै पेलिरहन्छ, त्यसपछि पनि चल्छ राम्रै फाइट चल्छ। अनि रेड युज गरेर, रेड नै रेड हो कि ब्लू युज गरेर र त्यो अर्को एउटालाई चाहिँ मारिदिन्छ गोजोले, बच्छ दुईवटा, त्यो एउटा अडप्ट गर्नु सक्नेवाला अनि अर्को सुकुना।
अनि तिनीहरूलाई पनि ब्लू र रेड गरेर र अनि पर्पल युज गरेर र अब मार्यो जो भन्ने भएर र भनेर एउटा प्यानलमा त ल उसले जित्यो। मतलब पहिले मलाई स्पोइलर त थाहा थियो गोजो मर्छ भन्ने, त्यही पनि के थाहा के पो हुने हो भन्ने अब त्यो हुन्छ नि त, त्यो स्पोइलर पहिले थाहा भए पनि त्यो एउटा सस्पेन्स त बनिराख्ने के। मतलब अब हुन त हुन्छ, अब मेन क्यारेक्टर इतादोरी हो, अनि अब मेन क्यारेक्टरले मेन भिलेनलाई मार्छ, त्यो अभियस हो। अब गोजोले पक्कै मार्दैन भन्ने त थाहा थियो, त्यही पनि स्ट्रङ्गेस्ट हो यार, अलग्गै फिलिङ हुन्छ नि त। अब मेरो त फेरि फेभरेट पनि पऱ्यो गोजो बिचरा। अनि त्यसपछि त्यति भएर अनि केले त्यसले मार्यो भनेर रो गरिदिन्छ। अनि अर्को के हो कति 234 35 हो क्या, 35मा त साला सुरु हुन्छ भूतहरूसँग कुरा गर्नबाट। अनि त्यहीँ कस्तो भयो जिन्दगी भन्ने दुःख सुखको कुरा गर्छन् मरे जति सबैले। लास्टमा हेर्दा त साला गोजो बिचबाट काटेर आधा के भन्छ कम्मरबाट उनीहरूको शरीर उभिरहेछ, यहाँबाट माथिको शरीर भुइँमा छ। त्यसपछि त सक्यो, गोजो मरिगयो, सुकुना जितिगयो, के भन्नु। त्यसपछि अब पढेको छैन, अब बल्ल पढ्ने, 335बाट अगाडि बढ्ने हो। जहाँ गएर लानु गोजो मरिगयो, मजा आएन जिन्दगीमा, गाह्रो छ गाह्रो छ। अब अरू पढेर अरू भोलि कुरा गरौँला अगाडि पनि। अब होला नि त, कति दुई कति छ कुन्नि सकिन बाँकी, अब धेरै छैन, 50-60 कति च्याप्टर छ होला सायद, त्यति छ, त्यस्तै छ होला, 80-90 कतिसम्म मात्र, 90 कि 97 कतिसम्म छ के अरे लास्ट च्याप्टर, त्यही चलिरहेछ। गाह्रो छ, मजा आएन। ओके भोलि कुरा गरौँला। अनि वान पिसको पनि कति 11:38 थाहा छ के अरे, त्यो पनि पढ्न बाँकी छ, आज पढ्छु कि भोलि पढ्छु। ओके भोलिको भिडियोमा कुरा गर्ने त्यो चाहिँ। आजलाई चाहिँ यति नै। Okay, bye bye, good night.